नमस्कार सम्पूर्ण साथी मित्रहरूलाई मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजका साथी विषयवस्तु रहेको छ अर्गनाइजिङ यानि कि संगठनसँग सम्बन्धित सोध्न सक्ने सम्भावित प्रश्न उत्तरहरूको साङ्गालो लिएर उपस्थिति भइसकेका छौँ। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्स्नुहोला। है साथी, गफ नगरी हामीले पहिलो प्रश्नबाट सुरु गरौँ है। आजको पहिलो प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, साझा उद्देश्य प्राप्त गर्नका लागि प्रत्येक मानवीय सङ्घको स्वरूपलाई संगठन भनिन्छ। यो परिभाषा कुन विद्वानबाट प्रतिपादन भएको हो? एले भन्छ मोन्सिस एन्ड रेली, बीले भन्छ चेस्टर्स I brown, सीले भन्छ क्यासेस डेभिस र डीले भन्छ जेआर टेरी है। गेस गर्न सक्नुहुनेछ है। यदि थाहा छ भने जस्ट लाइभ च्याटमा पनि एन्सर दिन सक्नुहुनेछ है। साथी के भन्दै हुनुहुन्छ? ए यदि गेस गर्नुभएछ भने तपाईँको एन्सर राइट एन्सर हुन जान्छ है। साथीहरू याद गर्नुहोला है साथी, किनभने परिभाषा सम्बन्धी कसले कसले परिभाषा गरेको छ तपाईँले आफ्नो नोटबुकमा सम्झन सक्नुहुनेछ है। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको दोस्रो प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। संगठनहरू विशिष्ट लक्ष्यहरू हासिल गर्ने उद्देश्यले सावधानीपूर्वक संरचित नियोजित एकाइहरू हुन्। उक्त परिभाषा दिनुभएको विद्वान को हुनुहुन्छ? ल भनिदिनुहोस् त। एले भन्छ मोन्टेज एन्ड रेलिज, बीले भन्छ अमिते इटिजियोआ, सीले के भन्छ एस फोइल र डीले के भन्छ क्याथ डेभिस है। प्रश्न नम्बर 2 को सही जवाब कुन हुन सक्छ? तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। अप्सन बी भनिराख्नुभएका वा गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। Option B is the right answer. यदि बी चुज गर्नुभएछ भने तपाईँले सही एन्सर चुज गर्नुभएछ है साथी। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको तेस्रो प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। संगठनको विशेषता तलका मध्ये कुन हो? एले भन्छ कार्य विभाजन, बीले भन्छ अख्तियारको श्रृङ्खला, सीले भन्छ तपाईँको वातावरणीय प्रभाव र डीले तपाईँको भन्छ माथिका सबै है। प्रश्न नम्बर 3 को सही जवाब हुन जान्छ अप्सन डी है। यदि डी भनिराख्नुभएका वा गेस गर्नुभएको छ भने तपाईँले सही गेस गर्नुभएछ। यो option D is the right answer है। तपाईँले यसको एन्सर थाहा छ भने जस्ट लाइभ च्याटमा एन्सर दिन सक्नुहुनेछ। यदि अफलाइनमा हुनुहुन्छ भने कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त डी। ओके, प्रश्न नम्बर 3 को डी हुन जान्छ। चौथो प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। के भन्छ, संगठनको प्रकार तलका मध्ये कुन हो? एले भन्छ के तलका सबै, बीले भन्छ सरकारी संगठन, बीले भन्छ व्यावसायिक संगठन, सी डीले के भन्छ पेसागत संगठन है। गेस गर्न सक्नुहुनेछ है। के भन्दै हुनुहुन्छ? ए भन्दै हुनुहुन्छ। ओके, ए भनिराख्नुभएका वा ए हुन्छ सर भनेर गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ अप्सन ए, तलका सबै यसको सही जवाब हुन जान्छ। क्लियर छ? ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको पाँचौं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। तलका मध्ये कुन तत्त्व संगठनको नियन्त्रण बाहिर हुन्छ? एले भन्छ राजनैतिक र कानुनी तत्त्व, बीले भन्छ संस्थागत लक्ष्य, सीले भन्छ संगठनात्मक संरचना, डीले भन्छ संसाधन है। गेस गर्न सक्नुहुनेछ है। ल भनिदिनुहोस् त प्रश्न नम्बर 5 को सही जवाब कुन हुन सक्छ? गुड, म्याक्सिमम साथीले सही गेस गरिसक्नु भएको छ है। राजनैतिक र कानुनी तत्त्व यसको सही जवाब हुन जान्छ। अप्सन ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको छैटौं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। संगठनको नियन्त्रणभित्र रहने वातावरणीय तत्त्व कुन हो? एले भन्छ लक्ष्य, बीले भन्छ संस्थाको आन्तरिक रीति, सीले के भन्छ संस्थागत संरचना र डीले भन्छ माथिका सबै है। यसको एन्सर तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन नबिर्सनु होला है साथी। ल भनिदिनुहोस् त, गफ नगरी हामीले अगाडितर्फ लागौँ है। लक्ष्य के भन्दै हुनुहुन्छ? ल भनिदिनुहोस् त, संगठनको नियन्त्रण भनेको तपाईँको माथिका सबै हो के डी यसको सही जवाब हुन जान्छ। लक्ष्य, संस्थाको आन्तरिक नीति, संस्थागत संरचना र डी भनेको माथिका सबै यसको सही जवाब हुन जान्छ। क्लियर छ? ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको सेभेनौँ प्रश्न है, सातौँ प्रश्नले के भनेको छ? संगठनको आवश्यक तत्त्व तलका मध्ये कुन महत्त्वपूर्ण छ? एले भन्छ मानिस, बीले भन्छ सगरमाथा, सीले भन्छ तपाईँको सरकार र डीले भन्छ तपाईँको राजनैतिक दल है। प्रश्न नम्बर 7 को सही जवाब कुन हुन सक्छ? गुड, म्याक्सिमम साथीले सही गेस गरी एन्सर दिइसक्नु भएछ है। म्याक्सिमम साथीले मानिस भन्दै हुनुहुन्छ। ओके, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। वास्तवमा संगठनको आवश्यक तत्त्व भनेको सबभन्दा महत्त्वपूर्ण तत्त्व भनेको मानिस नै हुन जान्छ। क्लियर छ? Option A is the right answer. Good, maximum साथीले सही जवाब दिनुभएछ है साथी। गुड। ल आठौँ प्रश्नतर्फ लागौँ। तपाईँको आठौँ प्रश्नले के भनेको छ ध्यान दिएर सुन्नुहोला। सरकारी संगठनको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? एले भन्छ देशका जनतालाई आवश्यक सेवा पुर्याउनु, बीले भन्छ समय समयमा मूल्य वृद्धि गरिरहनु, सीले भन्छ तपाईँको राज्य कोष दुरुपयोग गरी नियमित रूपले अख्तियारको तारिक अनुसार हाजिर भइरहनु, त्यस्तै गरी डीले भन्छ मन्त्री तथा सरकारको अनुकूल अनुसार कार्य गरिरहनु है। यस प्रश्नको सही जवाब भनिदिनुहोस् त। प्रश्न नम्बर भनिदिनुहोस् त। आठौँ प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट हेर्दै हुनुहुन्छ भने लाइभ च्याटमा एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त। यदि अफलाइन हुनुहुन्छ भने अफलाइनको माध्यमबाट तपाईँले कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। ओके, ए ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेछ। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 9 प्रश्न हेरिदिनुहोस् त के भन्छ? कस्ता संगठन सरकारी संगठन हुन्? एले भन्छ मन्त्रीहरूको लगानीबाट खोलिएका संगठनहरू, बीले भन्छ राजनैतिक दलका मातृ संगठनहरू, सीले भन्छ सरकारी समितिका निकायहरू र डीले भन्छ तपाईँको माथिका सबै है। प्रश्न नम्बर 9 को सही जवाब कुन हुन सक्छ? ओके, तपाईँलाई यदि थाहा छ भने लाइभ च्याटमा पनि एन्सर दिन सक्नुहुनेछ। यसको सही जवाब हुन जान्छ अप्सन सी है। सी हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। Option C is the right answer. Good, maximum साथीले सही जवाब दिइसक्नुभएछ। ओके, त्यस्तै गरी आजको दशौं प्रश्नतर्फ लागौँ है। दशौं प्रश्नले के भनेको छ? तलका मध्ये कुन कामका लागि सरकारी संगठनको आवश्यकता पर्दछ? ए देशको आन्तरिक अमन चयन कायम राख्न है भन्छ, बीले भन्छ बढी नाफा आर्जन गर्न, सीले के भन्छ उत्पादनशील क्षेत्रमा लगानी गर्न र डीले के भन्छ सरकारका मन्त्रीहरूको सेवा सुविधालाई समय समयमा थप गर्न है। प्रश्न नम्बर 10 को सही जवाब हुन जान्छ तपाईँको अप्सन ए है। ए हुन्छ भनेर भनिराख्नुभएका वा लाइभ च्याटमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। अप्सन ए भनिराख्नुभएका मित्रहरूको सही जवाब हुन जान्छ। क्लियर छ? ओके, ल अब अर्को प्रश्नतर्फ लागौँ है। गफ नगरी हामीले फटाफट पढ्नुपर्ने हुन्छ है। ल भनिदिनुहोस् त, 11 प्रश्नको सही जवाब कुन हुन सक्छ? भन्छ कि तलका मध्ये कुनलाई व्यावसायिक संगठन मानिँदैन? एले भन्छ एकलौटी व्यवसाय, बीले भन्छ प्रहरी सेवा निर्देशनालय, सीले भन्छ साझेदारी व्यवसाय र डीले भन्छ तपाईँको संयुक्त पुँजी कम्पनी है। 11 प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, बी हुन्छ सर भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। Option B is the right answer है। प्रहरी सेवा निर्देशालय यसको सही जवाब हुन जान्छ है। तलका मध्ये व्यावसायिक संगठन कुन मान्दैन भन्दाखेरि यही त हो, बाँकी सबै हुन जान्छ। क्लियर छ? ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 12 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। के भन्छ? व्यावसायिक संस्था किन स्थापित हुन्छन्? एले भन्छ सुरक्षा प्रदान गर्न, बीले भन्छ मुनाफा आर्जन गर्न, सीले भन्छ राजनीतिक गर्न र डीले भन्छ कुनै पनि होइन है। 12 प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। B is the right answer है। व्यावसायिक संस्था किन स्थापित हुन्छ भन्दाखेरि तपाईँको रियल कुरो रहेछ है। तपाईँको मुनाफा आर्जन, मेन मोटिभ भनेको तपाईँको मुनाफा आर्जन गर्नु हो कि। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 13 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। के भन्छ?
वस्तु तथा सेवाको उत्पादन तथा बिक्री वितरणमा संलग्न संस्थालाई संगठन भनिन्छ है। संस्थालाई वा संगठनलाई के भनिन्छ ल भनिदिनुहोस् त। प्रश्नले के भनेछ? वस्तु तथा सेवाको उत्पादन तथा बिक्री वितरणमा संलग्न संस्थालाई वा संगठनलाई हामीले के भनिन्छ? एले भन्छ सरकारी संगठन, बीले भन्छ पेसागत संगठन, सीले भन्छ व्यावसायिक संगठन र डीले भन्छ तपाईँको सेवा संगठन है। प्रश्न नम्बर 13 को सही जवाब हुन जान्छ अप्सन सी है। सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ option C is the right answer है। व्यावसायिक संगठन is the right answer. Good, maximum साथीले सही जवाब दिइसक्नु भएछ। ओके, 14 प्रश्न हेरिदिनुहोस् त। 14 प्रश्नले के भन्छ ध्यान दिएर सुन्नुहोला। के भन्छ? पेसागत हक हितको सुरक्षाको निमित्त स्थापित संगठनलाई के भनिन्छ? एले भन्छ पेसागत संगठन, बीले भन्छ तपाईँको सहकारी संगठन, सीले भन्छ कि स्वतन्त्र विद्यार्थी युनियन, डीले भन्छ अस्पतालहरू है। 14 प्रश्नको है, 14 प्रश्नको सही जवाब कुन हुन सक्छ? पेसागत संगठन। ओके, ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ तपाईँको option A is the right answer है। अप्सन ए यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 15 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। तलका मध्ये पेसागत संगठनमा कुन पर्दैन? एले भन्छ संयुक्त पुँजी कम्पनी, बीले भन्छ चार्टर्ड एकाउन्टेन्ट्स एसोसिएसन, सीले भन्छ तपाईँको ट्रेड युनियन र डीले भन्छ नेपाल प्रधानाध्यापक सङ्घ है। 15 प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन ए है। A is the right answer है। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। यदि ए भनिराख्नुभएछ भने तपाईँले सही एन्सर दिनुभएछ है। तलका मध्ये पेसागत संगठनमा नपर्ने कुरा भनेको संयुक्त पुँजी कम्पनी है। Option A is the right answer. Good, maximum साथीले सही जवाब दिइसक्नु भएछ है। ओके, 16 प्रश्न हेरिदिनुहोस् त के भन्छ? राष्ट्रिय शिक्षक संगठन है। राष्ट्रिय शिक्षक संगठन कस्तो संगठन हो? एले भन्छ सेवा संगठन, बीले भन्छ पेसागत संगठन, सीले भन्छ व्यावसायिक संगठन, डीले भन्छ तपाईँको सरकारी संगठन है। 16 प्रश्नको है, 16 प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। बी हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। पेसागत संगठन is the right answer. Good, clear छ? ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ? तलका मध्ये कुन पेसागत संगठन है, तलका मध्ये कुन पेसागत संगठन हो? एले भन्छ स्वतन्त्र विद्यार्थी युनियन, बीले भन्छ तपाईँको नेपाल बार एसोसिएसन, सीले भन्छ राष्ट्रिय शिक्षक संगठन र डीले भन्छ तपाईँको माथिका सबै है। कुन पेसागत संगठन हो ल भनिदिनुहोस् त। 17 प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। D is the right answer. माथिका सबै सही जवाब हुन जान्छ। Option D is the right answer. Clear छ? ओके, 18 प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ? सेवा संगठन अन्तर्गत पर्ने तलका मध्ये कुन हो? एले भन्छ विद्यालय तथा कलेजहरू, सीले भन्छ सरी बीले के भन्छ स्वास्थ्य प्रतिष्ठानहरू, डीले के भन्छ तपाईँको सीले के भन्छ धार्मिक प्रतिष्ठानहरू र डीले भन्छ तपाईँको माथिका सबै है। 18 प्रश्नको सही जवाब हुन जान्छ अप्सन तपाईँको डी, माथिका सबै भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। अप्सन डी यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 19औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। तलका मध्ये कुन अन्तर्राष्ट्रिय संगठन हो? एले भन्छ UNDP, बीले भन्छ WTO, सीले भन्छ सार्क र डीले भन्छ माथिका सबै है। अप्सन डी यसको राइट एन्सर हुन जान्छ है। डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। Option D is the right answer है। डी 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 हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। अर्को प्रश्न 20औं प्रश्न हेरिदिनुहोस् त के भन्छ ध्यान दिएर सुन्नुहोला। के भन्छ? अन्तर्राष्ट्रिय संगठन अन्तर्गत तलका मध्ये कुन पर्दैन? एले भन्छ अन्तर्राष्ट्रिय मुद्रा कोष, बीले भन्छ तपाईँको विश्व बैंक र सीले के भन्छ तपाईँको राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान र तपाईँको डीले के भन्छ आसियान है। ल भनिदिनुहोस् त 20औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है। सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer है। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 21औं प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। आफ्ना सदस्य राष्ट्रहरूको हितका लागि काम गर्ने संगठनलाई के भनिन्छ? एले भन्छ अन्तर्राष्ट्रिय संगठन, बीले भन्छ राष्ट्रिय संगठन, सीले के भन्छ सरकारी संगठन र डीले भन्छ तपाईँको व्यावसायिक संगठन है। 21औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अन्तर्राष्ट्रिय संगठन है। Option A is the right answer है। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। Option A is the right answer. Clear छ? ल अर्को प्रश्नतर्फ लागौँ है। 22औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, ध्यान दिएर सुन्नुहोला। के भन्छ, एक भन्दा बढी राष्ट्रहरू है, एक भन्दा बढी राष्ट्रहरू सदस्य हुने गरी स्थापना भएको संगठनलाई डट डट संगठन भनिन्छ। कस्तो संगठन भनिन्छ ल भनिदिनुहोस् त। एले भन्छ राष्ट्रिय, बीले भन्छ अन्तर्राष्ट्रिय, सीले भन्छ कूटनैतिक र डीले भन्छ तपाईँको राजनीतिक है। 22औं प्रश्नको सही जवाब हुन जान्छ अन्तर्राष्ट्रिय है। Option B is the right answer है। बी हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। Option B is the right answer. Good. लबरको प्रश्नतर्फ लागो। तपाईँको अन्तर्राष्ट्रिय संगठन हुन्छ कि। लबरको प्रश्नले के भन्छ, लक्ष्य भनेको अपेक्षित भावी कार्य अवस्था हो, यो कसको भनाइ हो? एले भन्छ कास्ट एन्ड रोजनेजिङ, बीले भन्छ भीएस भ्रम र सीले भन्छ एफडब्ल्यू टेलर र डीले भन्छ एच फोइल है। गेस गर्न सक्नुहुनेछ है। प्रश्न नम्बर 23 को सही जवाब हुन जान्छ तपाईँको अप्सन बी है। यदि थाहा छ भने फटाफट लाइभ च्याटमा पनि एन्सर दिन सक्नुहुनेछ है। गफ नगरी हामीले फटाफट पढ्नुपर्ने हुन्छ है। भीएस भ्रम यसको राइट एन्सर हुन जान्छ। Option B is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 24औं प्रश्नले के भनेछ, छोटो समयभित्र हासिल गर्न चाहेको लक्ष्य कस्तो लक्ष्य हो? एले भन्छ दीर्घकालीन, बीले भन्छ अल्पकालीन, सीले भन्छ तपाईँको मध्यकालीन र डीले भन्छ भूतकालीन है। 24औं प्रश्नको सही जवाब तपाईँले यदि थाहा छ भने लाइभ च्याटमा एन्सर दिन नबिर्सनु होला है साथी। यसको सही जवाब हुन जान्छ अप्सन बी है। बी हुन्छ सर भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। Option B is the right answer है। बी यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईँको अर्को प्रश्नले के भनेछ, सङ्गठनात्मक है, सङ्गठनात्मक लक्ष्य कस्तो हुनुपर्दछ? ल भनिदिनुहोस् त। सङ्गठनात्मक लक्ष्य कस्तो हुनुपर्दछ? एले भन्छ दबाव आउने बित्तिकै परिवर्तन गर्न सक्ने, बीले भन्छ समय अनुसार परिमार्जन गर्दै आफूले प्राप्त गर्न खोजेको कुरा पुरा गर्ने, प्राप्त गरेर नै छाड्ने है। सीले के भन्छ बढी महत्त्वाकांक्षा, डीले भन्छ कुनै होइन है। 25औं प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है। गुड, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। Option B is the right answer है। बी हुन्छ सर भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। क्लियर छ? अप्सन बी यसको राइट एन्सर हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको अर्को प्रश्नले के भनेछ, ध्यान दिएर सुन्नुहोला। 26औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, सङ्गठनात्मक है, सङ्गठनात्मक लक्ष्य हासिल गर्नका लागि है, सङ्गठनात्मक लक्ष्यले तलका मध्ये सरी सङ्गठनात्मक लक्ष्यले तलका मध्ये कुन काममा सहज बनाउँदछ? एले भन्छ असल योजना बनाउन सहयोग गर्ने, बीले भन्छ उत्प्रेरणाको स्रोतको रूपमा सेवा गर्ने, सीले भन्छ मूल्याङ्कन र नियन्त्रणको प्रभावकारी नियन्त्रण प्रदान गर्ने, डीले के भन्छ साथी माथिका सबै है। 26औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। डी हुन्छ सर भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। Option D is the right answer. Good, maximum साथीले सही जवाब दिइसक्नु भएछ है। ल 27औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, संगठनको सम्बन्धमा शास्त्रीय दृष्टिकोणको सिद्धान्तको प्रतिपादन गर्ने विद्वान को हुन्? एले भन्छ हेनरी फोयल, बीले भन्छ SP Robbins and M Coulter, सीले भन्छ RW Griffin, डीले भन्छ MC जर्जर के भन्छ अरे ग्रेगर है, सरी MC Gregor. यसको राइट एन्सर कुन हुन सक्छ ल भनिदिनुहोस् त। 27औं प्रश्नको राइट एन्सर कुन हुन सक्छ, के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। ए हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ option A is the right answer. A यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागो तपाईँको। साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है साथी। ल 28औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। संगठनभित्रको विभिन्न अवयवहरूबीच समतल र ठाडो सम्बन्धको जालो के भन्छ जालो फिजाई समन्वय गर्न सक्ने कुरा सिद्धान्तमा आधारित हुन्छ। एले के भन्छ कर्मचारी तन्त्रको सिद्धान्त अन्तर्गत, बीले भन्छ मानव सम्बन्धको सिद्धान्त, सीले भन्छ शास्त्रीय दृष्टिकोणको सिद्धान्त, डीले भन्छ संयोगिक सिद्धान्त है। 28औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है। सी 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 भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ option C is the right answer. Good, maximum साथीले सही जवाब दिइसक्नु भएको छ है। C is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लाग्यो तपाईँको 29औं प्रश्न हेरिदिनुहोस् त। 29औं प्रश्नले के भनेको छ ध्यान दिएर सुन्नुहोला। तलका मध्ये कुन सिद्धान्त संगठनको सिद्धान्त अन्तर्गत पर्दछ? एले भन्छ कार्य विभाजनको सिद्धान्त, बीले भन्छ दक्षताको सिद्धान्त, सीले भन्छ व्यवस्थापन क्षमताको सिद्धान्त, डीले भन्छ तपाईँको माथिका सबै है। 29औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड, डी यसको राइट एन्सर हुन जान्छ है। डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ option D is the right answer. Good, माथिका सबै यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो तपाईँको 30औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। संगठनको सिद्धान्त तलका मध्ये कुन होइन? एले भन्छ सन्तुलनको सिद्धान्त, गुटबन्दीको सिद्धान्त, क्रमबद्धताको सिद्धान्त, निर्णयमा एकताको सिद्धान्त है। कुन होइन भनेर सोधेछ है, कन्फ्युज नहुनु होला। कुन होइन भनेपछि कुन हुन सक्छ ल भनिदिनुहोस् त। बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। Option B is the right answer. B यसको सही जवाब हुन जान्छ। क्लियर छ? ओके, तपाईँको नपढ्नेमा भनेको गुटबन्दीको सिद्धान्त यस प्रश्नको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो तपाईँको 31औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। के भन्छ? संगठनका कर्मचारीहरूलाई अधिकारका साथै उत्तरदायित्व पनि सुम्पिनु पर्दछ भन्ने कुरा तलका मध्ये कुन सिद्धान्तले वकालत गर्दछ? ए उत्तरदायित्वको सिद्धान्त, बी समन्वयको सिद्धान्त, सी क्रमबद्धताको सिद्धान्त, डीले भन्छ कार्यगत परिभाषाको सिद्धान्त है। 31औं प्रश्नको भनिदिनुहोस् त के भन्दै हुनुहुन्छ। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ उत्तरदायित्वको सिद्धान्त यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो तपाईँको 32औं प्रश्नले के भनेछ? संगठनको महत्वलाई तलका मध्ये कुन बुँदाले प्रकाशन पार्दछ? ए प्रशासनिक कामलाई सुगम बनाउने, बीले भन्छ सहयोगी भावनाको वृद्धि, सीले भन्छ सृजनशीलतामा वृद्धि, डीले भन्छ माथिका सबै है। 32औं प्रश्नको सही जवाब कुन हुन सक्छ ल भनिदिनुहोस् त। गुड गुड, ल भन्दै जानुहोस्। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। माथिका सबै यसको राइट एन्सर हुन जान्छ। Option D is the right answer. Good, maximum साथीले सही जवाब दिइसक्नु भएको छ। ओके, 33औं प्रश्नको सही जवाब भनिदिनुहोस् त के भन्छ। ध्यान दिएर सुन्नुहोला, प्रश्न के सोधेछ? कुनै पनि व्यक्तिलाई एक व्यक्तिबाट मात्र आदेश र निर्देशन भए काममा एक रूपता आई व्यवस्थापकप्रति उत्तरदायित्व बनाउँछ भन्ने कुरा सिद्धान्तसँग सम्बन्धित छ। अब यो कुन सिद्धान्त अन्तर्गत पर्दछ ल भनिदिनुहोस् त। एले भन्छ उद्देश्यमा एकताको सिद्धान्त, बीले के भन्छ एकरूपताको सिद्धान्त, सीले के भन्छ सन्तुलनको सिद्धान्त र डीले के भन्छ कुनै पनि होइन है। ल भनिदिनुहोस् त 33औं प्रश्नको सही जवाब तपाईँले यदि लाइभ हेर्दै हुनुहुन्छ भने लाइभ च्याटमा एन्सर दिन सक्नुहुनेछ वा जस्ट गेस गरे पनि हुन्छ वा अफलाइन हेर्दै हुनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है। बी भन्दै हुनुहुन्छ, ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। Option B is the right answer. Okay, correct answer हुन जान्छ अप्सन बी है साथी। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 34औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। सैनिक संगठन संरचनालाई पछिल्लो चोटि नाम परिवर्तन गरी के नामाकरण गरिएको छ? एले भन्छ रेखा संगठन संरचना, बीले भन्छ रेखा र कर्मचारी संगठन संरचना, सीले के भन्छ कार्यात्मक संगठन संरचना र डीले के भन्छ माथिका सबै है। गुड गुड, म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है अप्सन ए है। ए भनिराख्नुभएका वा जस्ट गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ अप्सन ए है। रेखा संगठन संरचना यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 35औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, ध्यान दिएर सुन्नुहोला। रेखा संगठन संरचना तलका मध्ये कुन संरचनाको परिवर्तित रूप हो? एले भन्छ सरकारी संगठन, बीले भन्छ सैनिक संगठन, सीले भन्छ राजनीतिक संगठन र डीले के भन्छ गैर सैनिक संगठन है। 35औं प्रश्नको सही जवाब हुन जान्छ भनिदिनुहोस् त, म नै भन्दै रहेछ। ओके, सैनिक संगठन is the right answer है। रेखात्मक संरचना भनेको तपाईँको है, रेखात्मक संरचना भनेको तपाईँको सैनिक संगठनात्मक रचना हुन जान्छ है, परिवर्तित रूप बुझ्न सकिन्छ। क्लियर छ? ल ओके। त्यस्तै गरी साथीहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानलमा जुड्नुहोला। ओके, साथै च्यानललाई बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला ताकि यसै भिडियो मिस नहोस् है साथी। ल 36औं प्रश्न ध्यान दिएर सुन्नुहोला के भन्छ। समिति भनेको मानिसहरूको समूह हो जो सामूहिक रूपले कार्य गर्दछ, यो कसको भनाइ हो? ल भनिदिनुहोस् त। एले भन्छ थयो हिम्यान, बीले भन्छ WH Newman, सीले के भन्छ FW Taylor र डीले भन्छ एच फोयल है। 36औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन के भन्दै हुनुहुन्छ? Okay okay, good good, maximum साथीले सही नै जवाब दिनुभएछ है। अप्सन ए थयो हुमेन यसको राइट एन्सर हुन जान्छ। Option A is the right answer है। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। ओके, ल 37औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। रेखा तथा कर्मचारी संगठन संरचनामा सबैभन्दा माथिल्लो तहमा को रहन्छ? एले भन्छ सञ्चालक समिति, बीले भन्छ कार्यकारी प्रमुख, सीले भन्छ महाप्रबन्धक र डीले के भन्छ शाखा प्रमुख है। यस प्रश्नको सही जवाब तपाईँले लाइभ च्याटमा एन्सर दिन सक्नुहुनेछ है। ल भनिदिनुहोस् त। गुड गुड, यदि साथीले ए भनिराख्नु भएछ भने तपाईँको एन्सर 100% राइट छ है साथी। सञ्चालक समिति is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 38औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। कुनै पनि निकायमा सङ्गठनको महत्त्व किन रहन्छ? एले भन्छ विकास र विविधतालाई सुगम बनाउन, बीले के भन्छ प्राविधिक परिवर्तनहरूको उच्चतम प्रयोग गर्न, सीले भन्छ संसाधनहरूको उच्चतम प्रयोग गर्न र डीले के भन्छ माथिका सबै है। 38औं प्रश्नको ल भनिदिनुहोस् त। गुड गुड, म्याक्सिमम साथीले डी नै रोज्नु भएछ है। डी यदि भनिराख्नु भएछ भने तपाईँको एन्सर 100% राइट छ है। कुनै पनि निकायमा सङ्गठनको महत्त्व किन रहन्छ भन्दाखेरि तपाईँको विकास र गतिविधिलाई सुगम बनाउन, त्यस्तै गरी प्राविधिक परिवर्तनहरूको उच्चतम प्रयोग गर्नको लागि, त्यस्तै गरी संस्था के भन्छ अरे संसाधनहरूको उच्चतम प्रयोगको लागि, यानि माथिका सबै यसको राइट एन्सर हुन जान्छ। क्लियर छ? ल ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 39औं प्रश्न एकदम भिआइपी प्रश्न रहेको छ। के भन्छ? विभागीकरण यानि कि डिपार्टमेन्टलाइजेसन्स भनेको के हो है? एले भन्छ विवाद र समस्याहरूलाई ससाना एकाइमा बाँडफाँड गर्नु, बीले के भन्छ हरेक कर्मचारीलाई विभाग परिवर्तन गराउनु, सीले के भन्छ? सङ्गठनात्मक कार्यलाई विभिन्न विभाग तथा शाखाहरूमा विभाजन गरी क्षमताको आधारमा कार्य विभाजन गर्न। डीले के भन्छ साथी? कुनै पनि होइन है। 39औं प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन सी है। सी गेस गरिसक्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। विभागीकरण है साथी, कन्फ्युज नहुनुहोला। विभागीकरण भनेको तपाईको सङ्गठनात्मक है, सङ्गठनात्मक कार्यलाई विभिन्न विभाग तथा शाखाहरूमा विभाजन गरी क्षमताको आधारमा कार्य विभाजन गर्न है, त्यसलाई नै हामीले डिपार्टमेन्टलाइजेसन्स भन्ने गरिन्छ। ओके, गुड। लबरको प्रश्नतर्फ लागो। तपाईको 40औं प्रश्न हेरिदिनुहोस् त के भन्छ? प्रशासनिक उद्देश्यले है, प्रशासनिक उद्देश्यले क्रियाकलापहरूलाई एकाइमा विभाजन गर्ने प्रक्रियालाई विभागीकरण भनिन्छ। ओके, यो परिभाषा कसको हो, कुन विद्वानले भन्नुभएका हुन्? ल भनिदिनुहोस् त। वाइके भूषण, केएल डुगर, तिनटा यो दिएछ, लेभेन सिक्स, डोमेनली गिब्सन्स र एच फोयल है। ल गेस गर्न सक्नुहुनेछ है साथी। यदि थाहा छ भने तपाईले लाइभ च्याटमा पनि एन्सर दिन सक्नुहुनेछ है। यसको सही जवाब हुन जान्छ अप्सन ए है। A is the right answer, YK Bhushan यसको सही जवाब हुन जान्छ है। कन्फ्युज नहुनुहोला, तपाईले आफ्नो नोटबुकमा पनि टिप्न सक्नुहुनेछ है साथी। ल sorry, YK Bhushan is the right answer. Okay, लबरको प्रश्नतर्फ लागो। तपाईको 41औं प्रश्न हेरिदिनुहोस् त के भन्छ? रेखा संगठन अनुसार सबभन्दा तल्लो तहमा को रहन्छ? एले भन्छ सञ्चालक समिति, बीले भन्छ कामदार, सीले भन्छ बिक्री व्यवस्थापक र डीले भन्छ फोरम्यान है। 41औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन सक्नुहुनेछ है। 41औं प्रश्नको के भन्दै हुनुहुन्छ? ओके, बी नै यसको राइट एन्सर हुन जान्छ। फोरम्यान भन्नुहोस् वा तपाईको कमदार भन्नुहोस्, सेम कुरो है साथी। कमदार is the right answer है। लेबर है, सबभन्दा तल्लो त भनेको यही हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौ। तपाईको 42औं प्रश्न है। 42औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। के भन्छ? निश्चित कार्य सम्पादन पछि है, निश्चित कार्य सम्पादन पछि स्वतः समाप्त हुने संगठन कुन हो? एले भन्छ रेखा संगठन, बीले भन्छ के भन्छ रे व्यूह संगठन भनेको मेट्रिक्स संगठन हो है साथी, कन्फ्युज नहुनु, यसलाई मेट्रिक्स संगठन पनि भन्ने गरिन्छ। सीले के भन्छ? समिति संगठन र डीले के भन्छ? कार्यात्मक संगठन है। 42औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त, के भन्दै हुनुहुन्छ? ओके, तपाईको बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। यसलाई हामीले मेट्रिक्स पनि भन्ने गरिन्छ है। यसलाई इङ्ग्लिसमा तपाईले मेट्रिक्स बुझ्नु होला है साथी। के भन्छ? मेट्रिक्स अर्गनाइजेसन भन्ने गरिन्छ। Option B is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागो। तपाईको 43औं प्रश्नले के भन्छ? उत्तरदायित्व माथितिर प्रवाहित हुन्छ भने अख्तियार कतातिर प्रवाहित हुन्छ? एले भन्छ दायाँतिर, बीले भन्छ बायाँतिर, सीले भन्छ पछाडितिर र डीले भन्छ तलतिर है। 43औं प्रश्नको सही जवाब तपाईले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन नबिर्सनु होला है साथी। के भन्दै हुनुहुन्छ ल भनिदिनुहोस् त। ओके, डी भन्दै हुनुहुन्छ। डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है साथी। तपाईले फटाफट एन्सर दिनुपर्ने हुन्छ है। ल भनिदिनुहोस् त, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ। ओके, ल 44औं प्रश्न हेरिदिनुहोस् त के भन्छ? काम समाप्त भएपछि उत्तरदायित्व समाप्त हुन्छ भने जवाबदेहिता कहिले अन्त हुन्छ है? कहिले अन्त हुन्छ ल भनिदिनुहोस् त। दिमाग युज गर्नुहोस् ल, एन्सर भन्नुहोस् त के भन्छ? एले के भन्छ? अवधि समाप्त भएपछि, बीले के भन्छ? काममा अवरोध भएपछि, सीले के भन्छ? तपाईको सन्तोषजनक कार्य सम्पादन भएपछि र डीले के भन्छ? कानुन अनुसार है। 44औं प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन सी है। सी हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ है। अप्सन सी भनिराख्नुभएका मित्रहरूको सही जवाब हुन जान्छ है। Option C is the right answer. Good, maximum साथीले सही जवाब दिइसक्नु भएको छ है साथी। ल 45औं प्रश्न हेरिदिनुहोस् त के भन्छ?
माथिल्लो तहबाट आदेश दिन पाउने कानुनी अधिकारलाई के भनिन्छ? एले भन्छ उत्तरदायित्व, बीले भन्छ जवाबदेहिता भन्छ र सरी तपाईँको सीले के भन्छ अख्तियार र डीले के भन्छ विकेन्द्रीकरण है। 45औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी है। C is the right answer है। सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ अख्तियार is the right answer हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 46औं प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। के भन्छ? विकेन्द्रीकरणको फाइदाको रूपमा है, विकेन्द्रीकरणको फाइदाको रूपमा तलका मध्ये कुनलाई लिन सकिन्छ? एले भन्छ सक्षम व्यवस्थापनको विकास, बीले भन्छ विविधीकरणको सम्भावना, सीले भन्छ उच्च व्यवस्थापनमा कम भार र डीले के भन्छ माथिका सबै है। 46औं प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा एन्सर दिन नबिर्सनु होला है साथी। ल भनिदिनुहोस् त। गुड, म्याक्सिमम साथीले हदसम्म एकदम सही नै जवाब दिनुभएछ। ओके, यसको सही जवाब हुन जान्छ तपाईँको अप्सन डी माथिका सबै है, माथिका सबै यसको सही जवाब हुन जान्छ। Option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 47औं प्रश्नले के भनेछ? विकेन्द्रीकरणको प्रकृति कस्तो हुन्छ? एले भन्छ स्थायी, बीले भन्छ अस्थायी, सीले भन्छ अपरिवर्तनशील र डीले भन्छ कुनै पनि होइन है। 47औं प्रश्नको सही जवाब ल भनिदिनुहोस् त, के भन्दै हुनुहुन्छ? गुड, अप्सन ए यसको राइट एन्सर हुन जान्छ, स्थायी is the right answer हुन जान्छ। क्लियर छ? ओके, स्थायी यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 48औं प्रश्न हेरिदिनुहोस् त, के भन्छ? तलका मध्ये कुनलाई समिति सङ्गठनको बेफाइदाको रूपमा उल्लेख गर्न सकिन्छ है? बेफाइदा सोधेछ, कन्फ्युज नहुनुहोला। समितिको बेफाइदा कुन हुन सक्छ? एले भन्छ निर्णयमा ढिलाइ, बीले भन्छ खर्चिलो, सीले भन्छ उत्तरदायित्वमा समस्या र डीले के भन्छ तपाईँको माथिका सबै है। 48औं प्रश्नको सही जवाब गुड, अप्सन डी भन्दै हुनुहुन्छ। ओके, डी भनिराख्नुभएका मित्रहरूको सही जवाब हुन जान्छ option D is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 49औं है, लास्ट सेकेन्ड प्रश्नले के भन्छ? तलका मध्ये कुनलाई समिति सङ्गठनको फाइदाको रूपमा लिइन्छ? एले भन्छ तलका सबै, बीले के भन्छ प्रभावकारी निर्णय, सीले भन्छ जटिल समस्या समाधान र डीले के भन्छ समन्वय है। गुड, अप्सन ए भन्दै हुनुहुन्छ। ओके, ए भनिराख्नुभएका मित्रहरूको सही जवाब हुन जान्छ है। माथिका के भन्छ तलका सबै सही जवाब हुन जान्छ। यहाँसम्म क्लियर छ? ओके, ल आजको अन्तिम प्रश्न है। अन्तिम प्रश्नले के भनेछ? भनेको मेट्रिक्स सङ्गठनको फाइदा कुन होइन है? कन्फ्युज नहुनुहोला, तपाईँको कुन होइन भनेर सोधेछ है। वातावरणीय परिवर्तनलाई समायोजन, बीले के भन्छ आदेशमा अनेकता, सीले भन्छ विशिष्टीकरण र डीले के भन्छ कार्य दक्षतामा वृद्धि है। 50औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। बी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब हुन जान्छ option B is the right answer है। सब साथीलाई बेस्ट अफ लक। आजको लागि यतिकै। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला साथी। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो तयारी प्रिपरेसनलाई प्र्याक्टिस गर्न चाहनुहुन्छ वा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला ताकि यसै भिडियो मिस नहोस् है साथी। ल आजको लागि यतिकै, मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।